Coming up next.
नमस्कार, यो हो न्युज 50। यस समाचारमा भिन्न शैली अनि फरक प्रस्तुति, पृथक समाचार दिने हाम्रो प्रयास। थोरै समयमा धेरै खबरहरूको संगालो, देश विदेश, खेल अनि अर्थ र राजनीति सबैको संगम न्युज 50 मा यहाँहरूलाई स्वागत छ। म सुरुचि बन्जारा।
संघीयताको स्वरूपका विषयमा संविधान सभाको प्रश्नावली प्रस्ताव समितिले यस्तो प्रश्नसहित 72वटा प्रश्नहरू मतदानका लागि पठाउने भएको छ। प्रस्ताव समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा प्रश्नावली मस्यौदा उपसमितिले संघीयता एकल जातीय पहिचानका आधारमा कि बहुपहिचानका आधारमा हुने भन्ने प्रश्नसहित 72वटा प्रश्नहरू पेश गरेको हो। समितिमा पहिचान पक्षधर एकीकृत माओवादी र मधेसी मोर्चा आबद्ध दलका सभासदहरू नरहे पनि उनीहरूले यसअघि नै अगाडि सारेको अवधारणालाई समेत समेटेर प्रश्नावली मस्यौदा उपसमितिले 72वटा प्रश्न बनाएको हो। प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभा बैठक बहिष्कार गरेका एकीकृत माओवादी सहित विपक्षी दलहरूलाई वार्ताको आह्वान गर्नुभएको छ। आइतबार लिखित वक्तव्य जारी गर्दै प्रधानमन्त्री कोइरालाले वार्ताको आह्वान गर्नुभएको हो। प्रधानमन्त्री कोइरालाले राष्ट्र र जनताप्रतिको मूल कर्तव्यलाई ध्यानमा राखी हिजोका शान्ति प्रक्रिया र जनआन्दोलनका सहयात्रीसँगै मिलेर संविधान निर्माण प्रक्रियामा जुट्न तथा आवश्यक सहमति र समझदारी निर्माण गर्न अविलम्ब सार्थक वार्ता शुरू गर्नुपर्नेमा जोड़ दिनुभएको छ। विपक्षी गठबन्धनका नेताहरूले वार्ताका लागि प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको आह्वान अमूर्त र अस्पष्ट भएको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले आइतबार गरेको साक्षात्कारमा एकीकृत नेकपा माओवादीका नेता वर्षमान पुन अनन्तले प्रधानमन्त्रीको वक्तव्य अस्पष्ट भएको बताउनुभयो। अनन्तले प्रधानमन्त्रीको वक्तव्यले 12 बुँदे समझदारी र संविधान लेखनको ग्यारेन्टी नगरेकाले अमूर्त लागेको टिप्पणी गर्नुभयो। उहाँले आफूहरूको आन्दोलन निकै अघि बढेको भन्दै वक्तव्यकै आधारमा आन्दोलन रोकी वार्तामा बस्ने सम्भावना नरहेको बताउनुभयो। वायु सेवा निगमले 25 वर्षपछि अन्तर्राष्ट्रिय उडानका लागि सगरमाथा लेखिएको राष्ट्रिय ध्वजावाहक जहाज नेपाल ल्याएको छ। फ्रान्सेली कम्पनी एयरबसले निर्माण गरेको 158 सिट क्षमताको A320-200 सिरिजको जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष स्वागत गरिएको थियो। 158 सिट क्षमताको नयाँ एयरबसमा 150 इकोनोमिक र 5 सिट बिजनेस क्लासका हुनेछन्। नयाँ जहाज निगमले भारतको मुम्बई, बेंगलोर र दिल्लीमा उडान गर्नेछ। चीनको ग्वाङझाओमा पनि सेवा विस्तार गरिने निगमले जनाएको छ। 2.5 दशकदेखि एउटा पनि जहाज किन्न नसकेको निगमलाई नयाँ जहाज आएपछि नयाँ गन्तव्यमा उडानका लागि सहज हुने विश्वास गरिएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सत्तापक्षबाट सहमतिकै आधारमा संविधान निर्माण गर्ने विश्वासिलो वातावरण बनाए आफूहरू वार्तामा बस्न तयार रहेको बताउनु भएको छ। जिल्लाको विकास निर्माण योजनाबारे सिराहाका कार्यालय प्रमुखहरूसँग छलफल गर्न सिराहा सदरमुकाम पुग्नुभएका अध्यक्ष प्रचण्डले संचारकर्मीसँग कुरा गर्दै वार्तामा नजाने नभनेको भन्दै वार्ताको वातावरण बने आफू वार्तामा बस्न तयार रहेको बताउनुभयो। विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानको भावना विपरीत संविधान सभामा बहुमतीय प्रक्रिया शुरू गर्नु दुर्भाग्यपूर्ण भएको बताउँदै अध्यक्ष दाहालले सत्तापक्षले बहुमतीय प्रक्रियालाई रोकेर सहमतिबाटै संविधान निर्माणको विश्वासिलो वातावरण नबनाए मुलुक द्वन्द्वमा फस्न सक्ने धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पार्टी नेता पशुपति शमशेर राणाले विभिन्न जिल्लाका कार्यकर्तालाई डर धम्की देखाई विधान विपरीत कारवाही गरेको आरोप लगाउनु भएको छ। भक्तपुरको लोकन्थली स्थित आफ्नै निवासमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता चन्दले राणाले पार्टीको आफू नै अध्यक्ष हुँ भन्दै अराजक र अनधिकृत रूपमा महाधिवेशनको म्यान्डेट विपरीत कार्यकर्तालाई धम्की दिँदै कारवाही गरेको भन्दै आपत्ति जनाउनुभयो।
एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको वक्तव्यका आधारमा आफूहरू वार्तामा नबस्ने बताउनु भएको छ। बाँकेको कोहलपुरमा आयोजित कार्यकर्ता प्रशिक्षणमा प्रधानमन्त्री कोइरालाले वक्तव्य पढेर सुनाउँदै भट्टराईले यही वक्तव्यका आधारमा वार्तामा बस्न नसकिने बताउनुभयो। विपक्षीहरूले माओवादी सकिएको भन्दै हौवा मचाएको भन्दै भट्टराईले त्यसको जवाफ दिन कार्यकर्ताहरू सशक्त ढंगले उठ्नुपर्ने बताउनुभयो। यसअघि नेपालगंजमा आयोजित अन्तर्क्रियामा उहाँले कंग्रेस र एमालेमा शान्ति सम्झौता विरोधीहरू नेतृत्वमा पुगेपछि संविधान निर्माणमा सहमति हुन नसकेको आरोप लगाउनु भएको थियो। नेकपा एमाले एकीकृत माओवादी लगायत आन्दोलनरत दलहरूलाई वार्तामा आउन आह्वान गरेको छ। आइतबार पार्टी मुख्यालय बल्खुमा बसेको स्थायी कमिटि बैठकले आन्दोलनरत दलहरूलाई संविधान लेखनका लागि वार्तामा आउन आग्रह गरेको हो। आन्दोलन छाडेर वार्तामा आए सहमतिका लागि अधिकतम लचक हुने समेत बैठकले निर्णय गरेको छ। बैठकले 12 बुँदे सम्झौतादेखि दलहरूबीच भएको सहमति र सम्झौताका आधारमा अघि बढ्न आग्रह समेत गरेको छ। संक्रमणकालको अन्त गरी दिगो विकास र स्थायित्वका लागि संविधान जारी हुन आवश्यक भएको एमालेको निष्कर्ष छ। पछिल्लो समय प्रहरीले नागरिकसँगको सम्बन्धलाई बलियो बनाउने प्रयास थालेको दावी गरेको छ। नागरिकको गुनासो तथा सुझाव संकलनको काम पनि गर्दै आएको छ। यसै सिलसिलामा प्रहरीले उपत्यकाभित्र नागरिकसँग सार्वजनिक सुनवाई समेत गर्दै आएको छ। आइतबार पनि प्रहरीले राजधानीको बालुवाटार क्षेत्रमा सार्वजनिक सुनवाई गरेको थियो, जहाँ नागरिकले प्रहरीलाई निकै सुझाव दिएका छन्। सार्वजनिक सुनवाईमा नागरिकले प्रहरीले गर्नुपर्ने सुधारका कामहरूबारे प्रशस्तै सुझावहरू दिएका हुन्। बालुवाटार क्षेत्रका गल्ली र कुना कुनामा हुने गरेका विकृति कार्यहरू अझै कायमै रहेको भन्दै प्रहरीलाई त्यस्ता क्रियाकलाप रोकथामका लागि गम्भीर बन्न सुझाव समेत दिएका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सत्ताधारी पक्षलाई मधेसीको अधिकारविहीन संविधान बनाउन नदिने चेतावनी दिनुभएको छ। सत्ता पक्ष विरूद्ध आन्दोलनमा उत्रेका 30 दलीय गठबन्धनले महोत्तरीको बहेडा बजारमा गरेको सभालाई सम्बोधन गर्दै ठाकुरले पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान र संविधान सभाबाट अधिकार सहितको संविधान बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग गरिएको 8 बुँदे सम्झौता लागू गरी वर्तमान संविधानबाट नै अन्तरिम शब्द हटाएर यही संविधानलाई पनि नयाँ संविधान बनाउन सल्लाह समेत दिनुभयो। पद्मसुन्दर लावती नेतृत्वको राप्रपा नेपाल सुदृढीकरण अभियानले कमल थापा गणतन्त्रवादी बनिसकेको दावी गरेको छ। विराटनगरमा आयोजित लावती पक्षको पूर्वाञ्चल स्तरीय फेलामा राप्रपा नेपालका असन्तुष्ट नेताहरूले थापा गणतन्त्रवादी बनेको बताएका हुन्। बेलामा दिल विकास राज भण्डारी, शोभा तिमल्सिना, बम बहादुर विश्वकर्मा, डम्बर बहादुर कार्की, लीला बहादुर तुम्बा हाम्फे, जाकिर होइसन, नेत्र प्रसाद लावती, धर्मराज नेवाङ, सगुन लावती, प्रजापति कोइराला लगायतको सहभागिता रहेको थियो। भेलामा सहभागी नेताहरूले पार्टी अध्यक्ष थापा गणतन्त्रवादी बनेको भन्दै अब देशैभरि समानान्तर कमिटी बनाउने बताएका थिए। विवादास्पद छविका ल्यार्कल लामा एकीकृत नेकपा माओवादीको तर्फबाट सभासद बन्नु भएको छ। उहाँलाई एकीकृत नेकपा माओवादीको सिफारिसमा सभासद नियुक्त गरिएको निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतले गएको कार्तिक 5 गते एकीकृत नेकपा माओवादीका समानुपातिक सभासद शम्भु पासवान हजारीको पद खारेज गरेपछि हजारीको ठाउँमा एकीकृत नेकपा माओवादीले लामालाई सभासद बनाउन सिफारिस गरेको थियो। यसअघि एमालेका झलनाथ खनालले आफू प्रधानमन्त्री भएका बेला लामालाई अर्थ राज्य मन्त्री बनाउनु भएको थियो। पूर्व प्रहरी प्रमुख अच्युत कृष्ण खरेललाई अकुत सम्पत्तिको मुद्दामा झण्डै 10 वर्षसम्म लागेको भ्रष्टाचारको आरोपमा सर्वोच्च अदालतले सफाई दिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा पदको दुरूपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। विशेष अदालतले भ्रष्टाचारको कसुर नदेखिएको भन्दै सफाई दिएको थियो। यद्यपि दुई पटकसम्म सर्वोच्चमा तानिएको यो मुद्दामा आइतबार सफाई दिएको हो। प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह र दीपक राज जोशीको संयुक्त इजलासले खरेललाई सफाई दिने फैसला गरेको हो। खरेल विरूद्ध अख्तियारले 2061 सालमा 1,62,36,000 भन्दा बढी रकमको स्रोत नखुलेको भन्दै भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको थियो।
नेकपा एमाले विपक्षीहरूसँगको वार्ता र छलफलका लागि सकेसम्मको पहल गर्ने निर्णय गरेको छ। शनिबार पार्टी मुख्यालयमा बसेको स्थायी कमिटिको बैठकले विपक्षी गठबन्धनलाई संविधान निर्माणको प्रक्रियामा ल्याउन सबै किसिमको पहल गर्ने निर्णय गरेको हो। बैठकले विपक्षीहरूको आन्दोलनले गलत भएको भन्दै सहमतिको बाटोमा आउन आग्रह समेत गरेको छ। सहमतिका लागि गएको माघ 5 गते एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफललाई प्रस्थान बिन्दु बनाएर वार्ता अगाडि बढाउन सकिने बैठकको निष्कर्ष रहेको एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले संविधान सभाबाट पारित भएको प्रश्नावली निर्माण प्रस्ताव समिति कुनै पनि हालतमा खारेज नहुने र जारी प्रक्रिया पनि स्थगन नहुने स्पष्ट पार्नु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले तत्काल संवाद शुरू गर भनेर बुझाएको ज्ञापन पत्र बुझ्दै उपसभापति पौडेलले संविधान सभाले पारित गरेको प्रश्नावली निर्माण प्रस्ताव समितिले आफ्नो काम शुरू गरिसकेकाले अब खारेज हुने वा उल्टिने सम्भावना नभएको बताउनु भएको हो। उपप्रधान एवं स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले संविधान लेखनको प्रक्रियाले वार्तालाई अप्ठ्यारो नपार्ने स्पष्ट पार्नु भएको छ। शहीद भीम नारायण स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले सरकारले सबैलाई संविधान लेखन कार्यमा समावेश गर्ने भन्दै प्रक्रिया र वार्ता सँगसँगै लैजाने बताउनुभयो। उहाँले संक्रमणकालीन अवस्थालाई छिटै अन्त्य गर्नका लागि पनि लोकतान्त्रिक संविधान जारी गर्नुपर्ने धारणा राख्नुभयो। एकीकृत नेकपा माओवादीले सार्वजनिक रूपमा नै प्रधानमन्त्रीले वार्ता आह्वान गरे वार्तामा बस्न तयार पारेको स्पष्ट पारेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा पार्टी प्रवक्ता दिननाथ शर्माले प्रधानमन्त्री सुशील कोइरालाले सहमतिका आधारमा संविधान बनाउने प्रतिबद्धता जनाए आफूहरू वार्ताका लागि तयार रहेको बताउनुभयो। उहाँले आन्दोलन रोक्ने बारेमा प्रधानमन्त्रीको प्रतिबद्धतापछि 30 दलको बैठकले निर्णय गर्ने बताउनुभयो। यद्यपि वार्ताका नाउँमा आफूहरूलाई झुकाए मान्य नहुने उहाँको भनाइ छ। सरकारले दोहोरो कर मुक्ति सम्झौता गरेका मुलुकहरू 11 पुगेका छन्। करदातालाई दोहोरो करको भारबाट मुक्त गरी लगानीको वातावरण निर्माण गर्न सरकारले यस्तो सम्झौता गरेको हो। सरकारले पछिल्लो पटक माघ 15 गते बंगलादेशसँग कर मुक्ति सम्झौता गरेको थियो। कर संकलन सम्बन्धी नेपालको प्रस्तावमा बंगलादेश सहमत भएपछि चार पटकको प्रयासबाट दुई देशबीच कर मुक्ति सम्झौता भएको हो। सरकारले यसअगाडि नर्वेसँग सन् 1996 मे 13 तारिकमा पहिलो कर मुक्ति सम्झौता गरेको थियो। गोरखाको गोरखकाली रबर उद्योगको टायर उत्पादन फेरि बन्द भएको छ। कच्चा पदार्थ अभावका कारण गएको पुस 30 गतेदेखि नै उत्पादन बन्द भएको उद्योग प्रशासनले जानकारी दिएको छ। उद्योगले उत्पादन गरेको टायर नबिक्दा कच्चा पदार्थ ल्याउन नसकेकाले उत्पादन बन्द गर्नुपर्ने अवस्था आएको उद्योग प्रशासनको भनाइ छ। नेपालभित्र नै भारतीय टायर भन्दा महँगो भएपछि गोरखकाली टायरको बिक्री घटेको हो। नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबै विद्यालयमा अतिरिक्त क्रियाकलाप आवश्यक रहेको बताउनु भएको छ। चौथो विद्यालय स्तरीय पुरूष तथा महिला तौल समूह कराते प्रतियोगिताको शनिबार काठमाडौँमा उद्घाटन गर्दै विद्यार्थीको क्षमता अभिवृद्धि गर्नका लागि सबै विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप आवश्यक रहेको बताउनु भएको हो। उहाँले विद्यालयमा खेलकुदको स्तर बढाउन सके विद्यार्थीको पढ़ाई स्तर, सामाजिक सांस्कृतिक स्तर पनि बढ्ने धारणा राख्नुभयो। अतिरिक्त क्रियाकलाप सहितको शिक्षाले नै उन्नत भविष्य सहितको युवाको विकसित हुने उहाँको भनाइ छ। श्री शिवभक्ति राहुलेश्वरानन्द फाउन्डेशनले काठमाडौँमा 100 जोडीको सामूहिक विवाह गराएको छ। फाउन्डेशनले पशुपति वनकालीमा 100 जोडीको सामूहिक विवाह कार्यक्रम आयोजना गरेको हो। फाउन्डेशनका संरक्षक राहुलेश्वरानन्द आनन्द महाराजले नेपालमा पहिलो पटक सामूहिक विवाहको कार्यक्रम आयोजना गरिएको बताउनुभयो। विवाहको उमेर भएका जोडी आफैले खोजेका देशका सबै विकास क्षेत्रबाट प्रतिनिधित्व गराइएको आयोजकले दावी गरेको छ। विवाहका लागि सम्बन्धित गाविसको सिफारिस पत्र अनिवार्य गरिएको थियो। सम्पूर्ण खर्च फाउन्डेशनले गरेको नै उक्त विवाहमा बेहुला बेहुलीलाई चाहिने सबै सामान पनि उपलब्ध गराइएको थियो। आयोजक समितिका अनुसार सामूहिक विवाहमा झण्डै 3 देखि 4 करोड़ खर्च लागेको छ। नेपालभित्र नै जंगली हात्तीलाई रोक्न झापाको बाहुनडाँगीमा सोलर फेन्सिङ निर्माण कार्य थालिएको छ। 4 दशकदेखि जंगली हात्तीको आतंक भोगिरहेका झापाको बाहुनडाँगीमा विशेष प्रविधियुक्त सोलरबाट सञ्चालित हुने विद्युतीय तारबारको निर्माण हुने भएको हो। भारतीय क्षेत्रबाट आउने जंगली हात्तीको आतंकले बाहुनडाँगी लगायत एक दर्जन बढी गाविसका बासिन्दाहरू लामो समयदेखि पीड़ित हुँदै आएका छन्।
संयुक्त राष्ट्रवादी समाजवादी पार्टी नेपालले 350 युवालाई पार्टी प्रवेश गराएको छ। पार्टीको युवा विभागले ललितपुरमा आयोजना गरेको कार्यक्रममा युवालाई लक्षित गरी संयुक्त रूपमा पार्टी प्रवेश गराएको हो। कार्यक्रममा सुदृढ र सबल राष्ट्रियता, लोकतन्त्र र राष्ट्रवादी समाजवादलाई व्यवहारमा उतार्नु पार्टीको उद्देश्य रहेको भन्दै अध्यक्ष कमल प्रसाद चौलागाईले पार्टीको संगठनात्मक संरचनामा युवा शक्तिको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 1 बालकोटका चित बहादुर खड्काको कपास र लुगा पेल्ने कारखानामा आगलागी भएको छ। अचानक आगलागी सुरु भएको हो। भक्तपुर नगरपालिका, ललितपुर उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाका 3वटा दमकलको प्रयासले आइतबार बिहान मात्र आगो नियन्त्रणमा लिएको थियो। कारखाना सञ्चालक खड्काका अनुसार 3 रोपनी क्षेत्रफलमा फैलिएको कारखानाभित्र रहेका कपडा, कपास र मेसिनमा एकैपटक आगलागी भएको बताउँदै कसैले नियतवश आगलागी गराएको आशंका गर्नुभयो। यसैबीच भक्तपुरको बालकोटमा शनिबार राति आगो निभाउन जाने क्रममा दमकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मान सिंहले काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको विद्यालयहरूको निरीक्षण गर्नुभएको छ। सिंहले काठमाडौँको साँखो स्थित भाग्योदय उच्च मावि, जरसिंह पौवा स्थित कालिका शरण उच्च मावि, नाङ्लेभारे स्थित नवीन ग्राम मावि र चापाबोट स्थित चापाबोट उच्च माविको निरीक्षण गर्नुभएको हो। निरीक्षणका क्रममा मन्त्री सिंहले विद्यालयको पठन पाठन, भौतिक पूर्वाधार तथा समस्याका विषयमा जानकारी लिनुभएको थियो। विद्यालयका शिक्षकहरूको विद्यालयमा देखिएको समस्याका विषयमा जानकारी गराउनु भएको थियो। नेपालीको औसत आयु 71 वर्ष पुगेको छ। स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा र विकासमा मुलुकले गरेको प्रगतिका कारण नेपालीको औसत आयु बढेर 71 वर्ष पुगेको छ। आयु र वृद्धिसँगै नेपालीलाई अवसर र चुनौती दुवै थपिएका छन्। बेलायतको मेडिकल जर्नल the लासेन्टले 28 मङ्सिरमा सन् 2013मा नेपालीको औसत आयु 71 वर्ष पुगेको बताएको थियो। नेपाल र मलेसियाका बीचमा हवाई उडान भर्न मलिन्डो एयर थपिएको छ। मलेसियाको कुआलालम्पुर काठमाडौँ उडान भरेको मलिन्डो एयर शुक्रबार राति काठमाडौँ अवतरण गरेको हो। पहिलो उडान मार्फत मलेसियाको यातायात सम्बन्धी उपमन्त्री पनि नेपाल आएका छन्। मलिन्डोले कुआलालम्पुरबाट काठमाडौँ उडान भर्दा इकोनोमिक सीटका लागि 40 किलोग्रामको लगेज निशुल्क गरेको छ भने काठमाडौँबाट कुआलालम्पुर उडान भर्दा 30 किलोग्रामको लगेज निशुल्क गर्ने जनाएको छ। नेपाल चेम्बर अफ कमर्सले क्यानाडामा वस्तु आयात र निर्यातको वातावरण निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। चेम्बर परिसरमा शुक्रबार आयोजित कार्यक्रममा चेम्बरले क्यानाडा निर्यातको व्यवस्था मिलाउन माग गरेको हो। नेपाली वस्तुको माग क्यानाडाबाट पनि आइरहेको भन्दै नेपालले त्यसबाट फाइदा लिन सक्ने चेम्बरको भनाइ छ। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले अन्य मुलुकहरूमा जस्तै क्यानाडामा पनि आयात निर्यातको व्यवस्था हुनुपर्ने बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय कविता महोत्सवसँगै काव्य विमर्शनको आयोजना गरेको छ। हरेक वर्ष हुने कविता महोत्सवसँग यसपटक काव्य विमर्श शुरू गरेको हो। कविता महोत्सवमा प्रतियोगितामा सहभागी हुनका लागि देशभरि र बाहिरबाट झण्डै 300 कविता प्राप्त भएको प्रतिष्ठानले जनाएको छ। प्राप्त कविता मध्येबाट महोत्सवमा छानिएका 30 देखि 35 वटा कविता समावेश गरिने भएको छ। प्रतियोगितासँगै सोमबार 25 जना प्रतिनिधि कविले आमन्त्रित र अतिथि कविका रूपमा कविता वाचन गर्ने कार्यक्रम रहेको बताइएको छ। आइतबारको काव्य विमर्शमा समालोचक नेत्र एटमले समकालीन नेपाली कविताका स्वरहरू कार्यपत्र प्रस्तुत गर्नुभएको छ भने एटमको कार्यपत्रमा समालोचक द्वय रमेश भट्टराई र लक्ष्मण गौतम तथा कबीर उपन्यासकार राजन मुकारुङले टिप्पणी गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री दीपक चन्द्र अमात्यले बौद्धनाथ क्षेत्र विकास समितिका पदाधिकारीहरूलाई म्याद नसकिँदै हटाएर नयाँ मनोनयन गरेका छन्। मन्त्रीको आदेशमा समितिका अध्यक्ष सम्पूर्ण कुमार लामा, कार्यकारी निर्देशक फुबुयाङजी लामा र 5 सदस्यलाई हटाएर बुम्पो छेवाङ लामालाई अध्यक्ष र वसन्त लामालाई कार्यकारी निर्देशक तोकिएको हो। बौद्धनाथ विश्व सम्पदा सूचीमा सूचीकृत छ। सम्पूर्ण कुमार गत असारमा अध्यक्षमा मनोनीत भएका थिए। गर्भवती महिला र बच्चाको जीवन रक्षाका लागि खोटाङको चिप्रिङका महिला समूहले सामूहिक कोष खडा गरेका छन्। उपचार गर्ने खर्चको अभावमा गर्भवती आमा र नवजात शिशुलाई मृत्युबाट बचाउनका लागि गाविसका 9वटै वडामा क्रियाशील आमा समूहले सामूहिक बचत गरी सहयोग कोष स्थापना गरेका हुन्। जटिल किसिमका समस्या देखिएका गर्भवती महिलालाई सदरमुकाम दिक्तेल, विराटनगर, काठमाडौँ वा अन्यन्त्र लैजानका लागि आवश्यक पर्ने आपतकालीन रकम जुटाउनका लागि सामूहिक बचत गरिएको आमा समूहले जनाएका छन्। एकीकृत नेकपा माओवादीका महासचिव कृष्ण बहादुर महराले जनताको संविधान निर्माण गर्ने पक्षमा आफूहरूको अडान कायमै रहेको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघ रोल्पाले लिवाङमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव महराले नेपाली जनतालाई हक अधिकार दिलाउन आफूहरू अडानबाट पछि नहट्ने उल्लेख गर्नुभयो। उहाँले प्रतिगमनकारी शक्तिको चलखेल भइरहेको दावी गर्दै गणतन्त्रवादी शक्ति एक हुनुपर्नेमा जोड़ दिनुभयो। मेलम्ची खानेपानी आयोजनाको पाइप विस्तार, काठमाडौँ उपत्यका लिमिटेड केयुकेएलको खानेपानी पाइप सार्ने, नेपाल टेलिकमको तार, विद्युत प्राधिकरणको पोल सार्नुपर्ने लगायतका कारण उपत्यका सड़क विस्तार आयोजना अन्तर्गत सिनामंगलदेखि पुतली सड़कसम्मको सड़क खण्ड विस्तारमा ढिलाइ भएको छ। मेलम्ची खानेपानी योजना अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालय पीआईडीले नयाँ पाइपलाइन विस्तार गर्न, केयुकेएलले ढल व्यवस्थापन प्राधिकरण र नेपाल टेलिकमले तार पोल हटाउन समय लगाएपछि सड़क विस्तार कार्य प्रभावित भएको हो। कम्पनीहरूको हेलचक्राइका कारण केही नेपाली कामदार दक्षिण कोरियामा अवैध बन्न बाध्य भएका छन्। कम्पनीको स्वामित्व अर्को व्यक्तिमा गएको अवस्थामा कम्पनी सञ्चालक वा कामदारले समयमा नै श्रम विभागमा जानकारी गराउनु पर्ने भएको हुन्छ। तर कतिपय कम्पनी सञ्चालकले उक्त विषय कामदारलाई जानकारी नदिँदा अवैध बन्नु परेको बताइएको छ। कम्पनी किनबेच वा स्थानान्तरण भएको अवस्थामा एक महिनाभित्रमा श्रम विभागलाई जानकारी दिनुपर्ने कानूनी प्रावधान रहेको छ। नेपाल भारत अन्तर्राष्ट्रिय सिमानामा 10 गजामा रहेका सीमा स्तम्भहरू प्राकृतिक एवं मानवीय क्रियाकलापका कारण जोखिममा परेका छन्। स्तम्भ संरक्षण गर्न त्यस क्षेत्रका सीमा अधिकारीले संयुक्त बैठक आह्वान गरेका छन्। नेपालका नवलपरासी, रूपन्देही र कपिलवस्तु जिल्ला र भारत पश्चिम चम्पारण, महाराजगंज, सिद्धार्थनगर र बलरामपुर जिल्लाका सरोकारवाला अधिकारीबीच समन्वयात्मक बैठक भैरवामा गर्ने सहमति भएको जानकारी कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले दिनुभयो। लुम्बिनीमा रहेको 10 गजा क्षेत्रमा भारतीय अतिक्रमण अझै रोकिएको छैन। सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप रोक्न नेपाल भारतका दुवै सुरक्षा अधिकारी सहमत भएका छन्। पश्चिमी सीमा सहर गड्डाचौकी वनवासामा शनिबार भएको छलफलमा नेपाल भारत सीमा क्षेत्रबाट हुने मानव बेचबिखन, लागू औषध ओसार पसार, हतियार र वन्यजन्तु ओसार पसारमा कडाईका साथ निगरानी गरिने निर्णय गरिएको छ। सीमा क्षेत्रका नागरिकसँग कसरी सम्बन्ध सुधार गर्ने, कसरी सहयोग गर्ने विषयमा पनि साझा धारणा बनाइएको छलफलमा सहभागी कञ्चनपुरका प्रज्ञ कृष्णचन्द्र घिमिरेले जानकारी दिनुभयो। भारतको उडिसा स्थित भुवनेश्वरमा रहेको किट विश्वविद्यालय कलिंगा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीले नेपाली चलचित्र निर्देशक दीपा बस्नेतलाई सम्मान गरेको छ। भारतीय गणतन्त्र दिवसका अवसरमा उनलाई विश्वविद्यालयको अन्तर्राष्ट्रिय परामर्शदाता पनि नियुक्त गरिएको छ। सम्मान कार्यक्रममा निर्देशक बस्नेतले नेपाली चलचित्र उद्योगको संक्षिप्त परिचय दिएकी थिइन्। विश्वविद्यालयका संस्थापक डाक्टर अच्युत सामन्तले निर्देशक बस्नेतले चलचित्र निर्देशन सम्बन्धी शिक्षा हासिल गरेको र सामाजिक मुद्दामा चलचित्र बनाइसकेकाले किट युनिभर्सिटीका तर्फबाट अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्त गरिएको बताउनुभयो। नेपाल स्थित पाकिस्तानी दूतावासले भारतसँग विवादित कश्मीर क्षेत्र पाकिस्तानको भएको भन्दै कश्मीरी जनताप्रति ऐक्यबद्धता जनाएको छ। पाकिस्तानले फेब्रुअरी 5 मा काश्मीर सोलिडारिटी डे मनाउने गरेको छ। यसै अवसरमा र दूतावासमा आयोजित कार्यक्रममा काश्मीरबारे डकुमेन्ट्री पनि प्रदर्शन गरिएको थियो। कार्यक्रममा पाकिस्तानी राजदूत अर्सद साउद खोसाले दक्षिणी एसियाली क्षेत्रको सुरक्षा बलियो बनाउन सदस्य राष्ट्रहरू एकजुट हुनुपर्ने बताउनु भएको थियो। बंगलादेशको पूर्वी चौडाग्राम नजिक एक बसमा पेट्रोल बम प्रहार गरिएपछि कम्तीमा 7 जनाको जलेर मृत्यु भएको छ। घटनामा घाइते भएका 15 मध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। आक्रमणको समयमा यात्रुहरू निदाइरहेको त्यहाँको प्रहरीले जनाएको छ। बंगलादेशमा गत महिना यता विपक्षीको सरकार विरोधी आन्दोलन चर्किएका बेला सवारी साधनमाथिको आक्रमण बढेको छ। बंगलादेशका नेशनलिस्ट पार्टीकी नेत्री एवं पूर्व प्रधानमन्त्री खालिदा जियाले गत वर्षको विवादास्पद चुनावको एक वर्ष पुगेको अवसरमा आन्दोलनमा उत्रन समर्थकहरूलाई आह्वान गरेकी थिइन्।
नाइजेरियामा आगामी साता हुन लागेको राष्ट्रपतिको निर्वाचन असुरक्षाका कारण 6 हप्ता पछाडि सरेको छ। सरकारी सेनाले सुरक्षा दिन नसक्ने भनेपछि फेब्रुअरी 14मा हुने भनिएको चुनाव मार्च 28 सम्मलाई सारिएको हो। सेनाले बोको हराम विद्रोहीका कारण चुनावको सुरक्षा गर्न नसक्ने बताएपछि चुनाव सार्न बाध्य भएको नाइजेरियाका निर्वाचन आयोगका प्रमुख अट्टाहेरे जेगाले बताएका छन्। सो समयमा पूर्व उत्तर क्षेत्रमा बोको हराम विरुद्धको कारबाहीमा व्यस्त हुनुपर्ने भएकाले चुनावमा सुरक्षा दिन नसक्ने जवाफ सेनाले दिएको बीबीसीले जनाएको छ। भारतको दिल्ली विधानसभाका लागि भएको मतदानको चुनावी सर्वेक्षणहरूले आम आदमी पार्टीले बहुमत ल्याउने देखाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रियताको जाँच मानिएको यस निर्वाचनमा मुख्य प्रतिस्पर्धा भारतीय जनता पार्टी र आम आदमी पार्टीबीच रहेको छ। लामो समय सत्तामा राज गरेको कंग्रेस निकै पछाडि देखिएको छ। मत सर्वेक्षणहरूले करिब 40 सीट ल्याएर आपका नेता अरविन्द केजरीवालले दिल्लीमा फेरि एकपटक सरकार बनाउने देखाएको छ। 70 सदस्यीय विधायक बन्न 673 उम्मेद्वार मैदानमा छन्। आफ्नो विमान दुर्घटनामा 40 जनाको ज्यान गएपछि ट्रान्स एसिया एयरवेजले सबै उडान रद्द गरेको छ। ट्रान्स एसिया एयरवेजले पाइलटलाई प्रशिक्षण दिएर मात्र उडान भर्ने भन्दै सबै उडान रद्द गरेको बीबीसीले जनाएको छ। अब सबै पाइलट र कर्मचारीलाई प्रशिक्षण दिएर मात्रै उडान भर्ने ट्रान्स एसिया एयरवेजले जनाएको छ। गएको बुधबार ताइवानमा ताइपेको सोङसान विमानस्थलबाट किनमन्स टापुतिर उडेको केही बेरमा नै ताइपेको नदीमा विमान खसेको थियो। नाइजेरिया र उसका चार छिमेकी देशहरूले बोको हरामको बढ्दो अत्याचार विरूद्ध एकसाथ लड्ने उद्घोष गरेका छन्। नाइजेरिया, बेनिन, क्यामरुन, चाड र नाइजेरियाले बोको हराम विरूद्ध लड्न संयुक्त सेना नै बनाएका छन्। करिब 9000 सैनिक निर्माण गरेका उनीहरूले सुरुवाती कोषका लागि $40 लाख जरुरी पर्ने जनाएका छन्। गत हप्ता भएको अफ्रिकी संघको सम्मेलनले संयुक्त सेना बनाउन अनुमति दिएको थियो। सुरुमा उत्तरी नाइजेरियामा केन्द्रित बोको हरामको अत्याचार पछिल्ला दिनमा सीमा पारमा अरू देशमा पनि सरेको छ। इराकको राजधानी बगदादमा 12 वर्ष लामो कर्फ्यू शनिबार मध्यरातदेखि हटाएको छ। कर्फ्यू हटेपछि स्थानीयले खुसी मनाएका छन्। तत्कालीन राष्ट्रपति सद्दाम हुसेनमाथि आक्रमण भएपछि सन् 2003 देखि राजधानी बगदादमा कर्फ्यू लगाउँदै आएको थियो। प्रधानमन्त्री हैदर अल अबादीले जनजीवन सामान्य बनोस् भनेर कर्फ्यू हटाएको बताएका छन्। उनका अनुसार विभिन्न स्थानका जाँच चौकीहरू पनि हटाइनेछ। इराकको यस निर्णयबाट विद्रोही इस्लामिक स्टेट विद्रोहीको खतराबाट मुक्त रहेको सन्देश दिन खोजिएको समाचार एजेन्सीहरूले जनाएका छन्। 12 वर्ष लामो कर्फ्यू हटेकै दिन शनिबार मध्यराती इराकमा श्रृङ्खलाबद्ध बम विस्फोट हुँदा 34 जनाको मृत्यु भएको छ। बेलायती युवराज चार्ल्सले मध्यपूर्वमा इसाईहरूमाथि आक्रमण हुँदा विश्वभरकै इसाईहरू मारमा परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। मध्यपूर्वी भ्रमणमा रहेका राजकुमार चार्ल्सले बीबीसीसँग कुरा गर्दै इसाई धर्मावलम्बीको संख्या विश्वभर कम भइरहेको अवस्थामा इसाईमाथिको आक्रमणले उनीहरूको अस्तित्व नै समाप्त हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले मध्यपूर्वमा जारी राजनैतिक उतार चढावले इसाईहरू मारमा परेको जिकिर पनि गरेका छन्। जोर्डनी पाइलटलाई जिउँदै जलाएको घटनाप्रति खेद व्यक्त गर्दै उनले इस्लामिक आतंकवादी संगठन IS विरुद्धको अभियोगमा जोर्डनलाई साथ दिने वचन पनि दिएका छन्। बंगलादेशमा सवारी साधनहरूमा बम प्रहार गर्दा 9 जनाको मृत्यु भएको छ। उत्तरी गाइबन्ध जिल्लामा बसमा र बारिशाल जिल्लामा ट्रकमा पेट्रोल बम प्रहार भएको त्यहाँको प्रहरीले जनाएको छ। घटनामा 30 जना घाइते भएका छन्। आक्रमणमा विपक्षी पार्टीका कार्यकर्ताको संलग्नता रहेको प्रहरीले आरोप लगाएको छ। बंगलादेशमा गत महिना यता शुरू भएको सरकार विरोधी आन्दोलनका क्रममा कम्तीमा 70 जनाको मृत्यु भइसकेको छ। विपक्षी बंगलादेश नेशनलिस्ट पार्टीले उसले बहिष्कार गरेको गत वर्षको निर्वाचन एक वर्ष पुगेको अवसर पारेर जनवरीबाट सरकार विरोधी आन्दोलन गरिरहेको छ। निर्वासित तिब्बती नेता दलाई लामालाई विश्वका एक उदाहरणीय नेता भनी अमेरिकाले गरेको प्रशंसाको चीनले विरोध गरेको छ। अमेरिकी राष्ट्रपति बराक ओबामाले सो विषयमा भाषण गरेका थिए। सम्बोधनका क्रममा उनले दलाई लामाको प्रशंसा गरेका थिए। चिनिया विदेश मन्त्रालयका प्रवक्ता हङलीले तिब्बतको विषयलाई लिएर विश्वका कतिपय देशले चीनको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने गरेका छन्। दलाई लामाले आफ्नो राजनैतिक स्वार्थ पूर्तिका लागि विश्वका कतिपय राष्ट्रको समर्थन र सहयोग खोजिरहेको तर उनी सफल हुन नसकेको प्रवक्ता हङले बताएका छन्।
17औं Buda Subba Red Bull Gold Cup football प्रतियोगिता आउँदो फागुन 7 गतेदेखि 16 गतेसम्म सुनसरीको धरानमा सञ्चालन हुने भएको छ। प्रजातन्त्र दिवसको अवसर पारेर सञ्चालन गर्न लागि यस प्रतियोगितामा 10 टिमले सहभागिता जनाउने आयोजक धरान फुटबल क्लबले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। 2055 सालदेखि वर्षेनी आयोजना हुँदै आएको बुढा सुब्बा गोल्ड कप प्रतियोगिताको 17औं संस्करणको आयोजक धरान फुटबल क्लबले तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। धरान 17 स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा प्रतियोगिता आयोजना हुनेछ। चौथो होटल डिभोटी एसपीए कप क्रिकेट प्रतियोगिताको उपाधि बुटवलको न्यू होराइजन कलेजले जितेको छ। धनगढ़ीमा शनिबार भएको फाइनलमा न्यू होराइजनले भैरवाको सनसाइन कलेजलाई 7 रनले पराजित गर्दै 5 लाख रुपियाँ जितेको हो। होराइजनका कप्तान Saurabh Khanal man of the series बन्दै 50,000 रुपियाँ जितेका छन्। यसैगरी सनराइज उच्च मावि कञ्चनपुरका अमित श्रेष्ठ उत्कृष्ट ब्याट्सम्यान तथा पेन्टागन काठमाडौँका राहुल विश्वकर्मा उत्कृष्ट बलर बन्दै झनै 25,000 रुपियाँ जितेका छन्। कैलालीका विपिन रावल उदयमान खेलाडी बन्दै क्रिकेट किट र हिरो होन्डा साइकल पुरस्कार जितेका छन्। इङ्ग्लिस प्रिमियर लीग फुटबल अन्तर्गत शनिबार बेलुका भएको खेलमा टोटनह्याम विजयी भएको छ। टोटनह्यामले आर्सनललाई 2-1 पराजित गरेको हो। खेलको 11औं मिनटमा नै ओजिलको गोलबाट लिएको अग्रता जोगाउन नसक्दा आर्सनलले टोटनह्यामलाई नतिजा सुम्पिएको हो। टोटनह्यामको जितमा ह्यारी केनले नायक बने। उनले खेलको 56 र 86औं मिनटमा गरी 2 गोल गरेका थिए।
हवस् त, न्युज 50 अहिलेलाई सकियो। थोरै समयमा धेरै जानकारी, ब्रेकिङ र फ्ल्यास न्युजका लागि विकासका लागि प्रतिबद्ध यस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।